रोगी किन बन्ने? त्यसै प्रकार भरद्वाज मुनिलाई पनि आज जो भनिरहनु भएको छ, मलाई संशय उत्पन्न भएको छ, रोग लागेको छ मनमा, त्यो रोगलाई निको पार्नको निम्ति भगवानको कथा नै चाहिन्छ। रोगलाई निको पार्ने औषधि भगवानको कथा हो भनेर भरद्वाजीलाई थाहा छ। स्वयं भन्नुहुँदैछ, हजुरले विविध प्रकारले भगवान श्री रामको चरित्रलाई सुनाएर गान गरेर मेरो यो संशयलाई समाप्त गर्नु, हरण गर्नु। त्यसैले याज्ञवल्क्यजी भन्नुहुन्छ, हजुरको हृदयमा न कुनै प्रकारको संशय छ, न मोह छ, न माया छ। तुमही न संशय से मोह न माया। न हजुरले संशयको कारण प्रश्न गर्नुभयो, न मोहको कारण, न मायाको कारण। त प्रश्न किन गर्नुभयो त? भगवानको कथालाई श्रवण गर्नको निम्ति। याज्ञवल्क्यजी भन्नुहुन्छ, हे भरद्वाजजी, आज जुन प्रकारले हजुरले मसँग प्रश्न गरिरहनु भएको छ, त्यसै प्रकार कैलाश पर्वतमा एकपटक मा पार्वतीले भगवान शिवलाई प्रश्न गर्नुभएको थियो। ऐसे संशय कीन्ही भवानी,
ऐसे संशय की भवानी,
महादेव तब कहा बखानी,
महादेव
देव तब कहा बखानी।
हरि।
ऐसे ही संशय कीन्ही भवानी, ऐसे ही संशय कीन्ही भवानी। आज जुन प्रकारको संशय हजुरलाई भएको छ, यस्तै संशय, यस्तै प्रश्न मा भवानीले, मा पार्वतीले पनि गर्नुभएको थियो। तब महादेव तब कहा बखानी, भगवान शिवले मा पार्वतीलाई त्यो दिव्य कथा सुनाउनु भएको थियो। कस्तो संशय! आज हेर्नु है, मा पार्वतीको हृदयमा पनि कुनै प्रकारको संशय छैन रहेछ। किन? जसरी हजुरले प्रश्न गर्नुहुँदैछ त्यसरी नै प्रश्न मा पार्वतीले गर्नुभएको थियो। जसरी भरद्वाज मुनिको हृदयमा कुनै प्रकारको संशय छैन, भगवानको कथा सुन्ने इच्छा छ, त्यसै प्रकार मा पार्वतीको हृदयमा पनि कुनै संशय छैन, भगवानको कथा सुन्ने इच्छा छ। याज्ञवल्क्यजी भन्नुहुन्छ, आज जुन प्रकार हजुरले दिव्य राम कथा श्रवण गर्ने इच्छा व्यक्त गर्नुभएको छ, प्रश्न गर्नुभएको छ, यस्तै प्रश्न एकपटक मा पार्वतीले पनि गर्नुभएको थियो। यसरी अब याज्ञवल्क्यजीले यो दिव्य कथालाई कैलाश पर्वततर्फ लिएर जानुहुन्छ। त्योभन्दा अघि आउनुहोस्, हामी पनि कैलाशपति महादेव शिवलाई स्मरण गरौँ, तत्पश्चात कथा प्रसङ्गलाई अघि बढाउनेछौँ। शिवशङ्कर भोलानाथको शिव कैलाश के वासी, धौली धारों के राजा, शङ्कर सङ्कट हरना, ओ भोले बाबा।
शंकर।
शिव र मा सतीलाई देख्नुहुन्छ, अत्यन्त प्रसन्न भएर आज सबै ऋषिगणहरूलाई बोलाएर कुम्भज ऋषिले भगवान शिव र मा पार्वतीको पूजन गर्नुहुन्छ। पूजे ऋषि अखिलेश्वर जानी, सम्पूर्ण जगतको ईश्वर मानेर, अखिलेश्वर मानेर आज कुम्भज ऋषिले भगवान शिवको पूजा गर्नुहुन्छ, पूजन गर्नुहुन्छ। शिवजीको साथमा मा सती पनि जानुभएको थियो। जब मा सतीले देख्नुहुन्छ आज कुम्भज ऋषि यस प्रकार शिवजीको पूजन गरिरहनु भएको छ, मा सतीको हृदयमा संशय उत्पन्न हुन्छ। माता सती सोच्नुहुन्छ, सदा सर्वदा श्रेष्ठको पूजा हुन्छ। तर आज त हामी भगवानको कथा श्रवण गर्न कुम्भज ऋषिको आश्रममा आएका छौँ, त हामीभन्दा श्रेष्ठ त कुम्भज ऋषि छन्, हामीभन्दा ज्ञानी त कुम्भज ऋषि छन्, तब न हामी श्रवण गर्न आएका छौँ। र सामान्य रूपमा श्रोताले वक्ताको पूजा गर्छ, वक्ताले श्रोताको पूजा गर्दैन। तर आज यहाँ उल्टो भइरहेको छ। कुम्भज ऋषि जो वक्ता हुनुहुन्छ, जसको मुखारवृन्दबाट दिव्य कथा प्रसङ्गलाई श्रवण गर्न आउनुभएको छ, आज उनै वक्ता श्रोताको चरण पखालिरहनु भएको छ, शिवजीको पूजा गरिरहनु भएको छ। माता सतीलाई बडो संशय हुन्छ। हाम्रो जीवनमा नि शरीरमा लागेको रोग त निको हुन सक्छ, त्यसको निम्ति औषधि हुन्छ। जुनै पनि प्रकारको रोग लागे ज्यादातर रोगहरू निको हुन्छन्, औषधि उपलब्ध छ। किन्तु मनमा जब रोग लाग्छ नि, मनमा जब संशय उत्पन्न हुन्छ, त्यो संशय रूपी रोगलाई समाप्त गर्न बडो कठिन छ। संशय रूपी रोगले अनेक थरीका अन्य अन्य रोगहरूलाई निमन्त्रणा दिन्छ। आज माता सतीको हृदयमा पनि त्यही रोग लाग्यो, संशय रूपी रोग। माता सतीलाई बडो संशय भयो, आज किन यसरी कुम्भज ऋषिले शिवजीको पूजा गरिरहनु भएको छ। हेर्नुहोस् त, यहाँ थोरै विवेकको प्रयोग गर्नुभएको भए माता सतीलाई संशय नहुने थियो। शिवजी त अखिलेश्वर हुनुहुन्छ, देवाधिदेव महादेव हुनुहुन्छ, सर्वश्रेष्ठ हुनुहुन्छ। तर आज मा सतीको मनमा संशयले डेरा डाल्यो। पूजन आदि सबै कर्महरू सकेर अब कुम्भज ऋषिले विविध प्रकारले रामजीको कथालाई वाचन गर्न लाग्नुभयो। श्रोता बनेर शिव र पार्वती दुवैजना बस्नुभयो, शिव र सती दुवैजना बस्नुभएको छ। किन्तु कथा केवल शङ्करजीले सुन्नुहुन्छ। गोस्वामी तुलसीदासजी भन्नुहुन्छ, राम कथा मुनि बरज बखानी, सुनि महेश परम सुख मानी। सुनि महेश परम सुख मानी। राम कथा मुनि बरज बखानी। कुम्भज ऋषिले कथा त बखान गर्नुहुन्छ, तर केवल शिवजीले सुन्नुहुन्छ। सुनि महेश, सती माता पनि बस्नु भएको छ, तर हृदयमा यस्तो संशय आयो, भगवानको कथामा मन नै लागेन। सती माताले कथा सुन्नु भएन, केवल शिव भगवानले कथा सुन्नुभयो। यसरी कथा सुन्दै सुनाउँदै धेरै दिन बित्छ र अब शिव भगवानले कुम्भज ऋषिसँग बिदा माग्नुहुन्छ र अब कैलाश पर्वततिर जानुहुन्छ। मुनि सान विदा मागी त्रिपुरारी, मुनि सान विदा मागी त्रिपुरारी,
संग वेद मागी त्रिपुरारी।
चले भवन संग दक्ष कुमारी, चले भवन संग दक्ष कुमारी, मुनि सन विदा मागी त्रिपुर।
चले भवन संग रक्षा तिहारी।
सुन्दै सुनाउँदै जब धेरै समय बित्छ, तब कुम्भज ऋषिसँग विदा मागेर आज शिव भगवान कैलाश पर्वततिर जानुहुन्छ। जब शङ्कर भगवान जान लाग्नुहुन्छ, कुम्भज ऋषिले कथा सुनाएको त्यसको बदलामा आज केही माग्नुहुन्छ। कुम्भज ऋषि भन्नुहुन्छ, हे प्रभु, आज मलाई भगवान श्री रामको दिव्य कथा सुनाएको दक्षिणा स्वरूपमा भगवान श्री रामको भक्ति प्रदान गर्नुहोस्। शिव भगवानले कुम्भज ऋषिलाई भक्ति प्रदान गर्नुहुन्छ र चले भवन सँग दक्ष कुमारी। यहाँ बडो गूढ कुरा छ, हेर्नु है। जब शिवजी कथा सुन्नको निम्ति आउनुभएको थियो नि, संग सती जगत जननी भवानी, सती मातालाई जगत जननी भनेर सम्बोधित गरिएको थियो। के भनिएको थियो? जगत जननी। बुझ्नुहुँदैछ नि? संग सती जगत जननी भवानी भनेर सम्बोधन गरिएको थियो। तर आज जब फर्किन लाग्नुभयो, चले भवन सँग दक्ष कुमारी, दक्ष कुमारी भन्नुहुन्छ। जो दक्ष शब्द छ यसको एक अर्थ चतुर पनि हुन्छ। मानव आज गोस्वामी तुलसीदासजी भन्न खोज्नुहुँदैछ कि मा सती आउनुभएको थियो जगत जननी बनेर, तर भगवानको कथालाई सुन्नु भएन। आज चतुरता गर्नुभयो, धेरै सोच्नुभयो र भगवानको कथालाई नसुनिसकेपछि फर्कन्दा दक्ष कुमारी भनेर सम्बोधित गर्नुहुन्छ। चतुरकी पुत्री दक्ष कुमारी। तब यसरी आज अब शिव भगवान माता सतीलाई साथमा लिएर कैलाश पर्वततिर जानुहुँदैछ। यो जुन प्रकरण भइरहेको छ यो कुन युगको कुरा हो? एक बार त्रेता युगमा ही, त्रेता युगमा। र त्रेता युग थियो भगवान श्री राघव सरकार यो महीको भारलाई हरण गर्न आफ्ना जति पनि भक्तहरू छन् सबैको दुःखलाई नाश गर्नको निम्ति धराधाममा आइसक्नु भएको थियो। आएर अनेक प्रकारले बाललीला गरेर मा सीतालाई विवाह गरेर पिताको वचनलाई मानेर दण्डकारण्य वनमा आज वनवासी बनेर बस्नुभएको थियो। यता शङ्कर भगवान कुम्भज ऋषिको आश्रमबाट निस्किएर कैलाश पर्वततिर लाग्नुहुन्छ। उता त्यही समयमा रावणले माता सीताको हरण गरेर लिएर जान्छ। रामजीले जब थाहा पाउनुहुन्छ, जब आफ्नो आश्रमलाई श्री रहित देख्नुहुन्छ, सीता मातादेखि रहित देख्नुहुन्छ, तब विरहमा व्याकुल बनेर यत्र तत्र आज सीता माताको खोजी गर्दै रुँदै कराउँदै भगवान श्री राम भट्किरहनु भएको छ। कस्तो दृश्य हेर्नु त। आज स्वयं भगवान श्री राम नै आफ्नी अर्धाङ्गीमा सीताको खोजीमा आज वन वन भट्किरहनु भएको छ। जति पनि पक्षीहरू उड्छन् तिनीहरूलाई सोध्नुहुन्छ, वृक्षहरूलाई सोध्नुहुन्छ, पत्थरलाई सोध्नुहुन्छ। आज विरहमा व्याकुल भएर भगवान सीता माताको खोजीमा हिँडिरहनु भएको छ। यता आकाश मार्गबाट भगवान शिव सती मातालाई सँग लिएर फर्किनुहुँदै थियो र मनमा केही विधि दर्शन होई, कुन प्रकारले भगवान श्री रामको दर्शन हुन सक्छ। अहिले त भगवान धराधाममा आइसक्नु भएको छ। मेरा सरकार श्री रामजी धराधाममा आउनुभएको छ। यदि कुनै प्रकारले दर्शन भइदिए हुन्थ्यो, यदि म रामजीको सामुने गएर प्रत्यक्ष गएर दर्शन गरेँ भने सबैलाई भगवानको भेद थाहा हुन्छ, भगवान ईश्वर हो भनेर थाहा हुन्छ। त्यसैले सामु गएर दर्शन पनि गर्न सक्नुहुँदैन शङ्कर भगवान। त आज मनमा यही विचार गर्दै कैलाशतर्फ गइरहनु भएको छ, केही विधि दर्शन होई, कुन प्रकारले भगवानको दर्शन मलाई प्राप्त हुन्छ। त्यत्तिकैमा श्री रामजी त्यही मार्गबाट धरतीमा त्यही मार्गमा हिँडिरहनु भएको थियो जुन मार्गमा आकाशबाट शिवजी कैलाश पर्वततिर जानुहुँदै थियो। शङ्करजीले रामजीको जब दर्शन गर्नुहुन्छ अत्यन्त प्रफुल्लित भएर, अत्यन्त खुसी भएर आज भगवानलाई जय सच्चिदानन्द भनेर प्रणाम गर्नुहुन्छ। शम्भु समय तेहि राम ही
सीताराम सीताराम
सीताराम सीताराम।
सीताराम सीताराम।
शम्भु समय त्यही राम ही देखा। त्यही समय शिव भगवानले रामजीको दर्शन गर्नुहुन्छ, रामजीलाई देख्नुहुन्छ। तब शिव भगवान सच्चिदानन्द भगवानको
जय हो।
यसै प्रकार जय सच्चिदानन्द जय सच्चिदानन्द भन्दै आज रामजीलाई प्रणाम गर्नुहुन्छ। असकही चल्यो मनोजन सावन, र अत्यन्त प्रेममा भरिएर आज नेत्रमा प्रेमाश्रु भरिएको छ, शरीर पुलकित बनेको छ। भगवान श्री रामको दर्शन गरेर सच्चिदानन्द भगवानको जय हो भन्दै त्यहाँबाट अघि बढ्नुहुन्छ। जब सती माताले देख्नुहुन्छ कि शिव भगवान धरतीतर्फ हेरेर जय सच्चिदानन्द भन्दै वन्दन गरिरहनु भएको छ, यसो मुनि टाउको निहुराएर जब हेर्नुहुन्छ तब विरहमा व्याकुल रुँदै कराउँदै हिँडिरहनु भएको रामजीलाई देख्नुहुन्छ। अब हेर्नु, अघि कुम्भज ऋषिले कथा सुनाउँदा यदि सती माताले त्यो कथालाई मन लगाएर सुन्नुभएको थियो भने जुन दुर्गति अब सती माताको हुन लागेको छ त्यो हुने थिएन। तर भगवानको कथा सुन्नुभएको थिएन। त जब सती माता देख्नुहुन्छ रुँदै कराउँदै हिँडिरहेका रामजीलाई सच्चिदानन्द भन्दै आज शिवजीले वन्दन गर्नुहुँदैछ, बडो संशय हुन्छ सती मातालाई। अब त सती माता सोच्नुहुन्छ, आज शिवजीले सामान्य मनुष्यलाई प्रणाम गर्नुहुँदैछ, अझ त्यसमाथि पनि सच्चिदानन्द भनेर प्रणाम गर्नुहुँदैछ। यदि यिनी साँच्चीकै भगवान भएका भए, सच्चिदानन्द भएका भए आज आफ्नी स्त्रीको विरहमा व्याकुल बनेर वन वन किन भट्किन्थे? यिनी भगवान भएका भए आफ्नी स्त्री कहाँ छिन्, आफ्नी पत्नी कहाँ छिन्, यिनीलाई थाहा हुन्थ्यो, त्यहीँ गएर लिएर आउँथे, किन यसरी रुँदै कराउँदै हिँडिरहनु परेको छ त? यिनी भगवान हुन सक्दैनन्। सती माताले विचार गर्नुभयो। शङ्कर भगवानले जब सती मातालाई यस्तो संशयमा देख्नुहुन्छ तब भन्नुहुन्छ, हे सती, आज जुन प्रकारको संशय तिमीले गरिरहेकी छौ यो संशय नगर। म तिमीलाई पटक पटक सम्झाइरहेको छु, रामजी भगवान हुनुहुन्छ, जसको कथा भर्खरै हामीले कुम्भज ऋषिको आश्रममा सुनेर आयौँ, उनै रामजी आज यो धरतीमा लीला गर्नको निम्ति आउनुभएको छ। त्यसैले हे सती, तिमीले आफ्नो मनमा संशय नपाल। यसरी बहु प्रकारले शिव भगवानले सम्झाउनुहुन्छ। तर विनाशकाले विपरीत बुद्धि, जब विनाशको घडी आउँछ, विनाशको समय आउँछ, हाम्रो बुद्धि उल्टो दिशामा चल्छ रे, विपरीत बुद्धि विपरीत दिशामा चल्छ रे। अनेक प्रकारले शिव भगवानले सम्झाउँदा पनि सती माता सम्झिनु हुँदैन, बुझ्नु हुँदैन, सती माताको संशय समाप्त हुँदैन। तब शिव भगवानले अन्त्यमा केही पनि उपाय नलागिसकेपछि जाऊ गएर परीक्षा लिएर आऊ, यदि तिमीलाई यस्तो संशय भइरहेको छ, संशय समाप्त भएन भने गएर परीक्षा लिएर आऊ भन्नुभयो। जो तुम्हारे मन अति सन्देह
जो तुम्हारे मन अति संदेह हो,
मन अति तो किन जाई परीक्षा लेऊ,
तो की न जाने परीक्षा ले, सीताराम सीताराम सीताराम
सीताराम सीताराम सीताराम सीताराम
सीताराम सीताराम सीताराम सीताराम
सीताराम सीताराम।
सीताराम सीताराम।
शिवशंकर भोलानाथको।
जय।
आज अनेक प्रकारले शंकर भगवानले सम्झाउँदा पनि जब सती मातालाई लाग्दैन तब अन्त्यमा शंकर भगवानले भन्नुहुन्छ, हे सती, यदि कुनै पनि प्रकारले तिम्रो मनको भ्रम शान्त भएन, त्यो संशय शान्त भएन भने जाऊ गएर भगवान श्री रामको परीक्षा लिएर आऊ। तिमीले त्यही गर जुन प्रकारले तिम्रो मनलाई शान्ति मिल्छ, त्यो संशय समाप्त हुन्छ, त्यही कार्य गर। जैसी जाई मोह भ्रम भारी, जुन प्रकारले तिम्रो हृदयको मोह त्यो भ्रम मिटेर जान्छ त्यही गर। तर करे उसो जतनु विवेक विचारी। डिस्क्लेमर लगाइदिनु भयो अन्तमा। शंकर भगवान भन्नुहुन्छ, हे सती, जुन प्रकार तिम्रो हृदयको भ्रम समाप्त हुन्छ त्यही गर, तर विवेक र विचारले युक्त भएर गर। केवल विवेकको मात्र प्रयोग जब सती माताले गर्नुहुन्छ, भगवानको कथाबाट वञ्चित रहनुभयो। अब शिव भगवानले सम्झाउनुहुन्छ, सती, विवेक र विचार दुवैको प्रयोग गर। कुम्भज ऋषिको आश्रममा तिमीले केवल विवेकको प्रयोग गर्यौ, अब विवेक र विचार दुवैको प्रयोग गर। करेउसु जतनु विवेक विचार, डिस्क्लेमर लगाइदिनु भयो। तब शंकरजीको आज्ञालाई प्राप्त गरेर आज सती माता भगवानको परीक्षा लिन जानुहुन्छ। पटक पटक मनमा विचार गर्नुहुन्छ, कसरी परीक्षा ल्याउँ। पुनि पुनि हृदय विचार करे। तब अन्तिममा धरि सीता कर रूप, आगे होई चली पंथ तेही, जेही आवत नर भूप। पुनि पुनि हृदय विचार करे। आज माता सतीले पटक पटक विचार गर्नुहुन्छ हृदयमा, पुनि पुनि हृदय विचार गरे। त यहाँ तर सती माताको गल्ती के भयो भने केवल विचार गर्नुहुन्छ। अघि शिव भगवानले भन्नुभएको थियो, सती विवेक र विचार दुवैको प्रयोग गर्नु। तर मार्गमा जाँदै गर्दा पटक पटक विचार त गर्नुहुन्छ, तर विवेकले रहित भएर, विवेक सहित विचार गर्नु हुँदैन। पुनि पुनि हृदय विचार गरी, पटक पटक विचार गरेर अन्तिममा धरी सीता कर रूप, सती माताले सीता माताको रूप धारण गर्नुहुन्छ। यदि विवेकको प्रयोग गर्नुभएको भए यो गल्ती हुने थिएन सती माताबाट, तर केवल विचार गरेको हुनाले धरी सीता कर रूप, सीता माताको रूपलाई धारण गर्नुहुन्छ र आगे होई चली पथ त्यही जेही आवत नरभूप, जुन मार्गबाट भगवान श्री राम जगतजननी मा सीतालाई खोज्दै अघि बढिरहनु भएको थियो, त्यही मार्गमा अगाडि अगाडि हिँड्न लाग्नुभयो। यो तेस्रो गल्ती भयो सती माताको। पहिलो के, केवल विचार गर्नुभयो, विवेकको प्रयोग गर्नु भएन। दोस्रो, सीता माताको रूप धारण गर्नुभयो। अब तेस्रो के गल्ती भयो? आगे होई चली, भगवान श्री राम जुन मार्गबाट आउनुहुँदै थियो त्यो मार्गमा अगाडि अगाडि हिँड्न लाग्नुभयो। यो तेस्रो गल्ती भयो। लक्ष्मणजीले जब सती मातालाई आज सीताजीको भेष धारण गरेर अगाडि अगाडि हिँडेको देख्नुहुन्छ, तब लक्ष्मणजीलाई थाहा हुन्छ यिनी सीताजी होइनन्। किन? जहिले पनि सीता माता भगवान श्री रामको पछि पछि हिँड्नुहुन्थ्यो, अगाडि कहिले हिँड्नुहुन्न थियो। सबैभन्दा अगाडि रामजी, बीचमा मा सीता र अन्तिममा लक्ष्मणजी हिँड्नुहुन्थ्यो। तर आज सती माता सीताको वेश धारण गरेर भगवानको अघि अघि हिँडिरहनु भएको छ। लक्ष्मणजीले थाहा पाउनुहुन्छ यिनी सीता होइनन्, को हो त भनेर जब ध्यान दृष्टि लगाएर हेर्नुहुन्छ सती मातालाई चिन्नुहुन्छ। त अब जब लक्ष्मणजीले नै चिनिसक्नुभयो, रामजीले त अवश्य चिन्नुहुन्छ। जब रामजीले सती मातालाई देख्नुहुन्छ, प्रणाम गरेर भन्नुहुन्छ, म दशरथ नन्दन कौशल्याका पुत्र श्री राम हुँ, म हजुरलाई प्रणाम गर्छु। यतिमा पनि सती माताले बुझ्नु भएन, त्यहीँ उभिनुभयो। तब रामजी भन्नुहुन्छ, हे माता, यो वन अत्यन्त डरलाग्दो छ। आज हजुर किन यो वनमा एक्लै विचरण गरिरहनु भएको छ? शङ्करजी कहाँ हुनुहुन्छ? यस प्रकार यो घनघोर वनमा हजुर एक्लै विचरण नगर्नु। केवल केही क्षणको निम्ति मेरी सीतालाई मैले एक्लै छोडेको थिएँ, आज कुन दैत्य आएर मेरी सीताको हरण गरेर लिएर गयो। हे आमा, हजुर पनि यो वनमा एक्लै विचरण नगर्नु। सती माताले जब यो सुन्नुहुन्छ कि आज म सीताको रूप धारण गरेर आएको छु, तब पनि यिनीले मलाई चिने, यिनी त साँच्चै भगवान रहेछन्, मबाट अत्यन्त ठुलो भुल भयो भनेर आज केही पनि नबोली त्यहाँबाट मा सती अघि बढ्नुहुन्छ। रामजी शिवजी भएको स्थानमा जानुहुन्छ। तब मार्गमा भगवानसँग माफ माग्दै अघि बढिरहनु भएको थियो। त्यत्तिकैमा आफ्नो अगाडिबाट राम लक्ष्मण सीतालाई आफूतर्फ आइरहेको देख्नुहुन्छ। माता सती भयभीत हुनुहुन्छ। आफ्नो दाहिनेतर्फ फर्किएर हेर्नुहुन्छ, त्यता पनि राम लक्ष्मण सीता आफूतर्फ बढिरहेका छन्। देब्रेपट्टि फर्किनुहुन्छ, त्यता पनि त्यस्तै दृश्य छ। र जब पछाडि फर्किनुहुन्छ, पछाडि राम लक्ष्मण सीता मन्द मन्द मुस्कुराउँदै माता सतीलाई हेरेर उभिरहेका छन्। यो जब सती माताले देख्नुहुन्छ, आज सती मातालाई अत्यन्त कष्ट हुन्छ। आफ्नो दुवै नेत्रलाई बन्द गरेर त्यही मार्गमा बस्नुहुन्छ। आफ्नो अनुहारलाई दुवै हातले छोपेर आज त्यही मार्गमा बसेर भगवानसँग क्षमा याचना गर्न लाग्नुहुन्छ। केही क्षणपछि सती माताले आफ्नो नेत्र खोल्नुहुन्छ। भगवान अन्तर्ध्यान भइसक्नु भएको थियो। दौडेर शङ्कर भगवान भएको स्थानमा जानुहुन्छ। जब शिव भगवानले माता सतीलाई यसरी दौडिएर आइरहेको देख्नुहुन्छ, तब मुस्कुराउँदै सोध्नुहुन्छ, सती सन्चै त छौ, ठिकै त छौ? किन? शिवजीलाई थाहा छ कि आज सतीले भगवानको प्रताप अवश्य देखेर आए, त त्यो प्रतापले कुनै प्रकारको समस्या त भएन, तिमी सन्चै त छौ? शिव भगवानले सोध्नुहुन्छ र भन्नुहुन्छ, हे सती, तिमीले कुन प्रकारले भगवानको परीक्षा लियौ, सत्य सत्य बताओ। केही विधि परीक्षा ली, कुन प्रकारले तिमीले आज भगवानको परीक्षा लियौ, त्यो मलाई सत्य सत्य बताओ। भगवान शिवले पटक पटक सोध्नुहुन्छ माता सतीलाई। यहाँ अब चौथो भुल हुन्छ माता सतीबाट। माता सतीले के भन्नुहुन्छ? हे गोसाई, हे प्रभु, मैले कुनै पनि प्रकारको परीक्षा लिन। जुन प्रकारले हजुरले प्रणाम गर्नुभएको थियो रामजीलाई, मैले पनि त्यही प्रकारले प्रणाम गरेँ। किन्ही प्रणाम तुम्हारे ही नाई। सती माता भन्नुहुन्छ, कछु ना परीक्षा लीन्ह गोसाई,
कछु ना परीक्षा ले हो गोसाई।
कछु ना परीक्षा लीन्ह। एकैचोटि भन्दा सती माताले बुझ्नुहुन्छ मार्गमा त्यस्तो के भयो। यस्तो सोचेर जब ध्यान दृष्टिले शिव भगवानले हेर्नुहुन्छ, तब सती जो किन्ह चरित सब जान, जो सती माताले सीताजीको वेश धारण गर्नुभएको थियो त्यो सबै आज शिव भगवानलाई थाहा हुन्छ। जब यो देख्नुहुन्छ शङ्कर भगवानले अत्यन्त दुःख लाग्छ, बडो दुःख लाग्छ। र त्यही क्षण शिव भगवानले माता सतीको त्याग गरिदिनुहुन्छ, संकल्प लिनुहुन्छ मनमा, यही तन सतीसँग भेट मोरी नाही। अब सती मातासँग मेरो भेट हुन सक्दैन, म सती माताको त्याग गर्छु भनेर हृदयमा संकल्प लिनुहुन्छ। तब शिवजीको यस्तो संकल्पलाई थाहा पाएर आकाशवाणीले जय जयकार गर्न थाल्छ। तब अनेक प्रकारले सती माताले सोध्नुहुन्छ, प्रभु हजुरले कस्तो प्रण लिनुभयो? शङ्कर भगवानले बताउनु हुँदैन। यहाँ शिवजीले सती माताको त्याग किन गर्नुभयो त? सती माताले सीताजीको रूप धारण गर्नुभएको थियो र शङ्कर भगवान र रामजीको बीच सुमधुर सम्बन्ध छ। सेवक स्वामी सखासिय पीके। शङ्कर भगवान रामजीको सेवक स्वामी र सखा हुनुहुन्छ। जब रामजी शङ्कर भगवानको स्वामी हो भने मा सीता शङ्कर भगवानको आमा समान हुनुहुन्छ, माता समान हुनुहुन्छ। र आज आफ्नै पत्नीले सती माताले आफ्नै आमाको रूप धारण गर्नुभयो। त अब जब जब सती मातालाई देख्नुहुन्छ शिवजीले, तब तब सीता माताको सम्झना आउँछ, त्यो भाव आउँछ। त्यसैले आज सती माताको त्याग गर्नुहुन्छ। सती माताले अनेक प्रकारले सोध्नुहुन्छ, शिवजीले बताउनु हुँदैन। किन? सत्यम ब्रूयात प्रियम ब्रूयात न ब्रूयात सत्यम अप्रिय। सत्य बोल्नुपर्छ, तर कस्तो सत्य बोल्नुपर्छ त भन्दा जुन सत्यलाई सुन्दा त्यो सुन्ने व्यक्तिलाई कुनै प्रकारको कष्ट हुँदैन, दुःख हुँदैन, त्यस्तो सत्य बोल्नुपर्छ। र जुन सत्यलाई सुन्दा त्यो सुन्ने व्यक्तिलाई दुःख हुन्छ, कष्ट हुन्छ भने त्यस्तो सत्य हामीले बोल्नु हुँदैन। न ब्रूयात सत्यम अप्रिय। यदि शिव भगवानले मा सतीलाई सत्य बताउनु भएको भए सती मातालाई बडो दुःख हुन्थ्यो, कष्ट हुन्थ्यो। त्यसैले आज शिव भगवानले सती मातालाई बताउनु हुँदैन, पटक पटक प्रश्न गर्दा पनि। त्यहाँबाट अब कैलाश पर्वततिर जानुहुन्छ। कैलाश पर्वत पुग्ने बित्तिकै कैलाश पर्वतमा एउटा वटवृक्ष छ, जसको फेदीमा बसेर अब भगवान समाधिमा लीन हुनुभयो। शिव भगवान समाधिमा लीन हुनुहुन्छ कैलाश पर्वत पुगेर। सती मातालाई यता बडो जब 87,000 वर्ष बित्यो तब समाधिबाट बाहिर आएर भगवान श्री रामको नामलाई सुमिरन गर्न लाग्नुभयो, राघवजीलाई सम्झन लाग्नुभयो। जब सती माताले भगवान शिवको स्वरलाई सुन्नुहुन्छ, भगवान शिवको आवाजद्वारा भगवान श्री रामको नाम जब गुन्जयमान भएको मा सतीको कानमा पुग्छ, दौडिएर आउनुहुन्छ। आएर आज अत्यन्त प्रसन्न भएर शिव भगवानलाई प्रणाम गर्नुहुन्छ।
80,000 वर्षसम्म माता सतीलाई बडो दुःख कष्ट थियो। किन? शिव भगवानले प्रण लिनुभएको छ, कस्तो प्रण लिनुभएको छ थाहा छैन। आज आउन साथ कैलाश पर्वतमा समाधिमा लाग्नुभयो। यत्तिका वर्ष बितिसके भगवानले समाधि तोड्नु हुँदैन। बडो दुःख लागेको थियो। जब 87,000 वर्ष हुन्छ, शिव भगवानले आफ्नो समाधिलाई तोड्नुहुन्छ, समाधिबाट बाहिर आउनुहुन्छ। तब अत्यन्त प्रसन्न भएर आज सती माता भगवान शिवको सन्मुख जानुहुन्छ, गएर प्रणाम गर्नुहुन्छ। र जब सती माताले शिव भगवानलाई प्रणाम गर्नुहुन्छ, तब शिव भगवानले मा सतीलाई आफ्नो सन्मुख आसन दिनुहुन्छ। हामी हेर्छौँ मा पार्वतीको स्थान कहाँ छ? भगवानको वाम काखमा। तर आज माता सतीलाई आफ्नो सन्मुख आसन दिनुहुन्छ। तब सती माताले बुझ्नुहुन्छ शिव भगवानले मेरो त्याग गरिसक्नुभयो। तब बडो दुःख हुन्छ सती मातालाई। भगवान श्री शिवले अब फेरि पनि भगवानको कथा भन्न लाग्नुहुन्छ। अब यो पाँचौं गल्ती भयो माता सतीको। फेरि भगवानले कथा भन्नुहुन्छ, फेरि सुन्नु हुँदैन। किन? दुःख परेको छ नि, मनमा यही कुरा खेलाइरहेको छ, शिव भगवानले मेरो त्याग गर्नुभयो, शङ्करजीले मलाई त्याग्नुभयो, दुःख छ। यता शिव भगवानले कथा सुनाइरहनु भएको छ, माता सतीले फेरि पनि सुन्नु हुँदैन। पुनः गल्ती भयो माता सतीबाट। शिव भगवानले कथा भनिरहनु भएको थियो, सती माताको मनमा त्यो दुःख थियो शिव भगवानले त्यागेको। त्यत्तिकैमा उता दक्ष प्रजापतिलाई ब्रह्मजीले पद प्रदान गर्नुहुन्छ। तब त्यो पदको मदमा आएर, त्यो पदले मातिएर आज शिव भगवानको अपमान गर्नको निम्ति यज्ञको आयोजना गर्छन्। विष्णु विरञ्चि महेश बिहाई, विष्णु विरञ्चि महेश, ब्रह्मा विष्णु र महेश यी तीनलाई छोडेर अन्य सम्पूर्ण देवी देवताहरूलाई बोलाउनुहुन्छ यज्ञमा। तब सबै देवी देवताहरू आफ्नो आफ्नो परिवारलाई साथ लिएर सुन्दर वाहन सजाएर दक्ष प्रजापतिको यज्ञमा जान्छन् कैलाश पर्वतको माथिबाट। चले सकल सुरजन बनाई। यता कैलाश पर्वतमा शिव भगवानले माता सतीलाई कथा सुनाइरहनु भएको थियो। माता सतीको हृदयमा बडो दुःख थियो। त्यत्तिकैमा आकाश मार्गबाट सबै देवी देवताहरूलाई हल्ला गर्दै, अट्टाहस गर्दै, हाँस्दै कतै यात्रा गरेको देख्नुहुन्छ। तब यता शिव भगवानले कथा सुनाउँदा सुनाउँदै त्यसलाई रोकेर सती माता सोध्नुहुन्छ, प्रभु आज यी सम्पूर्ण देवी देवताहरू कहाँ गइरहेका छन्? यस्तो सुन्दर वाहनलाई सजाएर, यस्तो सुन्दर बनेर आज सबै कहाँ गइरहेका छन् भन्दा शिव भगवानले बताउनुहुन्छ, देवी हजुरको पिताले यज्ञको आयोजना गर्नुभएको छ, त्यही यज्ञमा जाइरहेका छन्। सती माताले जब सुन्नुहुन्छ पिताजीले यज्ञको आयोजना गर्नुभएको छ, त्यत्रो विशाल यज्ञको आयोजना गरेर पनि हामीलाई निमन्त्रणा किन पठाउनु भएन त? आज सती माताले अब शिव भगवानसँग हठ गर्न लाग्नुहुन्छ, जिद्दी गर्न लाग्नुहुन्छ। मा सती भन्नुहुन्छ, प्रभु गुरुको, स्वामीको, मित्रको र सखाको घरमा, पिताको, गुरुको, स्वामीको र सखाको घरमा कुनै पनि यज्ञ भए त्यहाँ निमन्त्रणा बिना जाँदा नि दोष लाग्दैन। हजुरले मलाई आज्ञा दिनु प्रभु, म मेरो पिताजीले आयोजना गरेको यज्ञमा जान चाहन्छु। आज पिताजीले बिर्सिनु भएछ, म पिताजीलाई याद दिलाउने छु, मलाई आज्ञा दिनु। शिव भगवानले अनेक प्रकारले सम्झाउनुहुन्छ, देवी तिमी हठ नगर।
हो, कतिपय स्थानमा निमन्त्रणा बिना जान मिल्छ, तर यदि त्यो कार्यक्रम, यदि त्यो अनुष्ठान हामीलाई अपमानित गर्नको निम्ति लगाइएको हो भने, गरिएको हो भने हामी त्यहाँ जान कदापि उचित छैन। त्यो स्थानमा हामी कहिले बिर्सिएर पनि जानु हुँदैन जहाँ हाम्रो अपमान गर्नको निम्ति आयोजना गरिएको छ। अनेकौं प्रकारले सम्झाउनुहुन्छ भगवानले, तर आज सती माताले मान्नु हुँदैन। 6वटा गल्ती भइसक्यो सती माताको। तब अन्त्यमा स्त्रीको स्वभावलाई जित्न नसकेर शिव भगवानले माता सतीलाई आफ्नो दुई मुख्य गणहरूको साथमा यज्ञमा विदा गर्नुहुन्छ। शिव भगवान सोच्नुहुन्छ, हो ही सोई जो राम रची राखा, को करी तर्क बढावै शाखा। जे हुनु छ, जस्तो हुनुहुन्छ, जे हुँदैछ, यो सबै भगवानले पहिला नै रचना गरेर राख्नुभएको छ। हो ही सोई जो राम रची राखा। भगवान श्री रामले पहिला नै सोचिसक्नु भएको छ के हुन्छ के हुँदैन। त्यसैले को करी तर्क बढावै शाखा। आज मैले किन तर्क गरेर त्यसको शाखालाई बढाउनु, त्यसलाई लम्ब्याउनु, किन? अन्त्यमा हुन्छ त त्यही जो भगवानको इच्छा छ। यस्तो मनमा विचार गरेर आज शिव भगवान फेरि भगवानको नामलाई स्मरण गर्दै बस्नुहुन्छ। उता सती माता पिताको घरमा पुग्नुहुन्छ। जब सती माता पुग्नुहुन्छ, कसैले पनि सती मातालाई हेर्नसम्म पनि हेर्दैन। अनेकौं देवी देवता आएका थिए,